कैलालीको विकट स्थानीय तहको रूपमा चिनिने मोहन्याल गाउँपालिकामा निम्नवर्गीय आम्दानी भएका व्यक्तिहरूको बसोबास रहेको छ। सामान्य छाप्रा बनाएर बसेका जनता राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित भएका छन्। मोहन्याल गाउँपालिका वडा नम्बर 7 सुगरखालसम्म मात्रै कच्ची सडक पुगेको छ। सो सडक पनि बर्सातका बेला भत्केर यातायात बन्द हुने गरेको छ। ठाउँ ठाउँमा खहरे खोला पर्ने बाटोमा पुल समेत नहुँदा बर्सातका बेला विद्यार्थीहरूलाई समेत आवत जावत गर्न समस्या हुने गरेको स्थानीय बताउँछन्। विद्यालय पनि नजिक नहुँदा धेरै बालबालिकाले शिक्षाबाट वञ्चित हुनु परेको छ। अन्य समयमा छिटफुट रूपमा यातायातका साधन चलेर खाद्यान्न आउने भए पनि बर्सातका समयमा भने यातायात बन्द हुँदा दोब्बर मूल्य तिरेर खाद्यान्न खरिद गर्नु परेको मोहन्याल गाउँपालिका वडा नम्बर 7 का नन्दराज बजगाईले बताए।
अब यो आवत जावतमा समस्या छ सर। कस्तो समस्या छ भन्नुहुन्छ भने कैलालीको खास बिच सेल्टरबाट उतातिरबाट चाहिँ नेपालगञ्जबाट अछाम भन्दा पनि कालीकोट जुम्ला हुम्ला बाटो पुगिसकेको छ। यतातिर डोटी दिपान हुँदै त्यहाँबाट पनि हुम्लासम्म बाटो पुगिसकेको छ। यो नजिकै हेर्नुहोस्, लगभग 21 किलोमिटर छ। अहिलेसम्म यो राज्यले किन नहेर्या होला? मलाई बडा एकदम विडम्बना छ। चिसापानीदेखि यहाँसम्म हजुर पनि अहिले आउनुभयो। यो बाटाको गतिविधि साह्रै नराम्रो छ। अब यहाँ किनेर खानुपर्छ, पानी सिँचाइको व्यवस्था छैन। 12 महिनामा 3 महिनालाई मात्रै आफ्नो खेतीको खाना पुग्छ। यहाँ 9 महिना चाहिँ किनेर खानुपर्छ। अब यो बाटो बन्द भएपछि गाडीमा आएपछि ठिक सुपथ मूल्यमा पाउँछ सामानहरू। जब बाटो बन्द भयो, खोला नालाहरू भयो वर्षामा, अनि त्यो भए हुनाले यो महँगाइ पनि महँगै पर्छ सर।
मोहन्याल गाउँपालिका वडा नम्बर 7 सुगरखालसम्म मात्रै कच्ची सडक पुगेको छ। चिसापानीबाट कर्णाली नदीको छेउ भएर जाने कच्ची सडकमा खहरे खोलाहरू छन्। खहरे खोलाहरूमा काठे पुलमाथि सवारी साधन गुडाएर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। यातायातका साधनबाट यात्रा नगरेमा सुगरखालबाट मात्रै चिसापानी पुग्न करिब 7 घण्टा हिँड्नुपर्ने हुन्छ। थोरै यातायातका साधन गुड्ने र यात्रु बढी हुने भएकाले त्यहाँका बासिन्दाले छतमा अथवा झुन्डिएर यात्रा गर्नुपर्ने बाध्यता छ। विद्यालय जानका लागि 2-2 घण्टा हिँड्नुपर्ने बाध्यता भएकाले कैयौँ बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। साथै वर्षातका बेला आउने खहरे खोलाले कैयौँ बालबालिकाको ज्यान जाने गरेको स्थानीय शिक्षक महादुर भण्डारीले बताए। धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित हुँदा अन्तमा भारतमा मजदुरी गर्नुपर्ने बाध्यता रहेको उनले बताए।
विशेष गरी अहिलेको अवस्थामा भन्ने हो भने बालबालिकाहरू लगभग शिक्षाको पहुँचमा लगभग पुगिसकेको पनि देखिन्छ। कतिपय हाम्रो अलिक भौगोलिक विकटताको कारणले गर्दा हाम्रो यो ठाउँ भनेको लगभग मोहन्याल गाउँपालिका अथवा हाम्रो वार्ड नम्बर 6-7 यता माथि जाने हो भने अझै विकटता छ। त्यहाँ सबै त्यसरी पुगिसकेको, शिक्षाको पहुँचमा सबै आइसकेको अहिले देखिँदैन। स्कुलको हकमा पनि कुरा गर्ने हो भने तपाईँको छन् त नजिकै, यदि हेर्ने भए डिस्टेन्स दूरीको हिसाबमा नजिक भए पनि त्यहाँ भूगोलको कारणले गर्दा त्यहाँ वारपार गर्नै नसक्ने खोला नालादेखि लिएर हर कुराहरू भएको हुनाले यहाँ चाहिँ अलिक कठिन छ।
गाउँपालिकाको बस्ती नदीको छेउमै र माथि पुरै भिर भएकाले खेतीयोग्य जमिन पनि छैन। सो ठाउँमा धान खेती नहुने र गहुँ खेतीले मात्रै 4 महिना पनि खान नपुग्ने स्थानीय बताउँछन्। सो क्षेत्रमा औषधि उपचारका लागि एउटा स्वास्थ्य चौकीले काम चलाइरहेका छन्। सामान्य अवस्थाका व्यक्तिहरू उपचार गराउन नसकेर गाउँमै मृत्यु हुने गरेको चोट लागेर अपाङ्ग भएका स्थानीय उजली कामीले बताए। सो क्षेत्रमा निम्न वर्गका व्यक्तिहरूको बढी बसोबास भएकाले नेताहरूसम्म पनि पहुँच नहुँदा कुनै विकास हुन नसकेको उनको भनाइ छ। पक्की सडक भइदिए बिरामीहरूले अकालमै ज्यान गुमाउनु नपर्ने उनले बताए।
अब यो सरकारी अस्पतालले दिनेसम्मको सेवा दिइरहेछ सर। यहाँ अब कुनै एक्सरेको व्यवस्था छैन, कुनै अन्यत्र छैन। अब जति सेवा दिनु चाहिँ यहाँको अभिभावकहरूले हामीलाई दिइराख्नु भएको छ, उहाँहरूप्रति गुनासो कुनै पनि छैन। अब कि ठुलै चिज बसेको भए होइन, एक्सरा सेक्सराको व्यवस्था भइदिएको भए अब कहाँनिर घाउ बिग्रियो, कहाँनिर सग्रियो, सुँघर चेक गर्ने, नेत्र चेक गर्ने हर प्रकार हुन्छन्। अब त्यस्तो बारेमा अब हामीसँग साधनै छैन। अब हाम्रो अभिभावकहरूलाई दोष दिनु पनि ठाउँ छैन। उहाँहरूको जति क्षमता छ उति हामीलाई गरिराख्नु भएको छ। त्यति बाहेकको कुरो अब यो क्षेत्र भौगोलिक सबै सम्पूर्ण हेर्दाखेरि अलि सरकारले पनि यसमा दृष्टिकोण अलिकति गहिरो रूपले लगाइदिनु पर्ने। यहाँ गरिब बस्ती भएको ठाउँ, यहाँ 12 महिना सिँचाइ नभएको ठाउँ, अर्को कुरो यहाँको मान्छे सम्पूर्ण इन्डियाको माना र नेपालको पानी गरेर खाने ठाउँ हो यो। अब मेरो एक छोरो छ, मेरो छोराले पढ्न पाएको छैन। जसै त्यो 10-12 वर्ष भइसक्यो उसले इन्डिया धाउनु पर्ने हुन्छ। नेपालमा पढेर पनि जागिर नपाएर पनि त्यस्ता सडेर गएका छन्।
मोहन्याल गाउँपालिकामा सडक सञ्जाल नहुँदा गाउँपालिकाको कार्यालय समेत नराखेको स्थानीयले जानकारी दिएका छन्। गाउँपालिकाको सुगरखालसम्म मात्रै कच्ची सडक पुगेको छ। अन्य ठाउँमा भने एक वडाबाट अर्को वडामा जान 2 दिन हिँड्नुपर्ने हुन्छ। माथि भिर र तल नदी रहेको बस्तीका बासिन्दा जोखिम मोलेर बसिरहेका छन्। न त अन्नबाली हुने, न त सडक सञ्जाल, न त अस्पताल नै यस्तो बस्तीमा पूर्ण सेवा सुविधा दिन सरकारलाई चुनौती देखिएको छ। तर खरे खोलामा पक्की पुल, गाउँ बस्तीमा विद्यालय, वडा वडामा स्वास्थ्य चौकी लगायतका सेवा सुविधा पनि दिन सके स्थानीयले केही राहत महसुस गर्ने थिए कि। दिनेश विष्ट, STS news, मोहन्याल गाउँपालिका, कैलाली।